नमस्कार, म रामकुमार एलन यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई हेटौँडा नगरपालिका, जो मकवानपुर र बागमती प्रदेशको राजधानी छ, त्योभन्दा अलिकता पर लैजान चाहन्छु। मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 4 गर्खाल चम्पाखरे देउरालीमा एउटा यस्तो बस्ती छ जहाँ थोरै बस्ती निकै विकट अनि जनजाति तामाङ र चेपाङ समुदायको बाहुल्य छ। राक्सिराङ गाउँपालिकाको वडा नम्बर 3 लावतीसँग जोडिएको त्यो जङ्गल हुँदै जानुपर्ने बस्ती चाहिँ कैलाश गाउँपालिकाको वडा नम्बर 4 हो। कैलाश गाउँपालिका त्यही गाउँपालिका हो जो मकवानपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाकाबाट निर्वाचित भएका माननीय महेश बर्तौलाको गाउँपालिका पनि हो र उहाँ अहिले सङ्घीय संसदमा नेकपा एमालेको प्रमुख सचेतक समेत हुनुहुन्छ। उहाँको गाउँपालिकाको एउटा वडा जहाँ स्थानीय चेपाङ तामाङ समुदायले अहिले यो अन्न नभएको बेला, अनिकाल सहिरहेको बेला छाक कटाएर, मानो कटाएर बाटो बनाएका छन्। गाउँमा एउटा सामान्य गाडी जाने बाटो बनाउनलाई अब समस्या छैन। बागमती प्रदेश सरकार छ, स्थानीय सरकार छ, तर स्थानीय सरकारले उनीहरूको माग नसुनेपछि उनीहरूले यो अनिकालको समयमा पनि मानो कटाएर झन्डै 11 लाख रुपैयाँ जुटाएर बाटो बनाएका छन्। हेरौँ केही दृश्यहरू। बुधबार बिहानै हामी हेटौँडाबाट केही सञ्चारकर्मीहरू त्यो ठाउँमा हिँड्यौँ। मकवानपुरको मनहरी बजार हुँदै राक्सिराङ पुगेपछि राक्सिराङको वडा नम्बर 3 लावतीबाट अलिकता उकालो चढेर चम्पाखरे, गर्खाल चम्पाखरे देउराली बस्ती पुगिन्छ, जहाँ मनहरी खोला देखिन्छ, यता राक्सिराङको चाहिँ बस्ती देखिन्छ, उता कैलाश गाउँपालिकाको झन्डै झन्डै गाउँपालिकाको कार्यालय पनि देखिन्छ। तर त्यो एउटा विकट बस्तीका जनताले आफ्ना दुखेसोहरू यसरी पोखे कि त्यहाँका वडा सदस्य नै भनिरहनु भएको थियो, हामीले चाहिँ पटक पटक वडा मार्फत गाउँपालिकामा बजेट माग्यौँ, केही पनि सहयोग पाएनौँ। यति मात्र होइन, त्यो बाटो बनाउनलाई उनीहरूले चाहिँ डोजर ल्याउन खोज्दा त्यो चाहिँ बाटो बिचमा स्ल्याब भइरहेछ, यो बाटो डोजर लान मिल्दैन भनेर डोजर पनि राक्सिराङ गाउँपालिकाको लाउती हुँदै ल्याउनु पर्यो। एउटै वडाका जनतालाई कतै स्ल्याब गर्ने भनेर बाटै छेकिएको छ, कतै हाम्रो घर परिवारको मान्छे अस्पताल लैजान सकेनौँ, हामीलाई गाह्रो भयो, सामान्य बाटो बनाइदेऊ भन्दाखेरि बाटो छेकेर डोजर समेत जान नदिएको भनेर उहाँहरूले भन्नुभएको छ। हामीले त्यो गाउँमा बुधबार पुग्यौँ, उहाँहरूको कुरा सुन्यौँ र उहाँहरूले बनाएको बाटो पनि हेरेर आयौँ। केही तपाईँहरूलाई दृश्य देखायौँ। अब यसपछि हामीले त्यहाँ समेटेका केही भावनाहरू समेत तपाईँहरूलाई देखाउन चाहन्छौँ, जुन भावनाले भन्छ कि हाम्रो स्थानीय सरकार स्थानीय जनताको विकास समान ढङ्गले गर्न चाहँदैन। नबोल्नेहरूको, बोल्न नसक्नेहरूको र अलि चर्को स्वर नगर्नेहरूको बस्तीमा स्थानीय सरकार पुग्नै चाहँदैन। हेरौँ।
ठिक लाग्छ, कोहीलाई ठिक लाग्दैन होला। हामीले गरिरहेको काम त कुनैले चाहिँ खुट्टा तान्नु सक्छ। खुट्टा तान्नुभन्दा हामीलाई कति काम बिगार्न लागि हामीले गरिरहेको थियो पहिला। तर हामीले मिसिन ल्याउँदै ल्याउँदा उनीहरूले ठ्याक्क तल उसमा बाइबा खोल्चामा हामीलाई पास थाप्न थाल्यो। पास थाप्दाखेरि तर हाम्रो मिसिन यहाँबाट छिर्दैन, लौती छिर्दैन। लौती नछिरेपछि यो 20 लाखको पैसा चाहिँ हाम्रै टाउकोमा खनाउँछु भनेर उनीहरूले काम चाहिँ गरेकै हो। तर हामीले चाहिँ यो कामलाई चाहिँ हामी सिध्याएर छोड्छु भनेर हामी एक महिनासम्म हामीले त्यो काम गरेरै छोडेको हामी। तर त्यसको यो ब्रेकर पनि हामीले ल्यायो, तर त्यो बाटो ब्रेकर पनि लगेन हामीले, लौतीबाटै घुमाएर हामीले पास गरेको छ मिसिन साथसाथमै। तर अहिले चाहिँ हाम्रो यो ठाउँमा कतिपय ठाउँमा चाहिँ ट्रेनिङ बढाउने छ, अनि कति ठाउँमा ग्यापिङ हाल्ने छ, कति नाली काट्ने छ। त्यसको पहिला हाम्रो यो संस्था भनेको हाम्रो सपरस नेपालले हामीलाई गाउँमै आएर समूह बनायो। समूह बनाइसकेपछि अनि हामीले त्यो समूहबाट धेरै थोरै रकम जम्मा गर्नको लागि उनीहरूले सिकायो। अनि सिकाइसकेपछि अनि उनीहरू जब 3 वर्ष पुरो भइसकेपछि उनीहरू आफ्नो ठाउँमा फिर्नुभयो। अनि हामीले त्यो समूह अहिलेसम्म चलाउँदैछ।
अहिले तपाईँहरूले चाहिँ के के सामाजिक कामहरू गरिरहनु भएको छ?
यसमा चाहिँ हामीले अरू सामाजिक काम भनेको कुनै बाटोघाटोमा, कुनै पहिला हामीले यो विद्युतमा पनि हामीले 1,10,000सम्म हामीले लगानी गरिदिएको छ हामीले।
जस्तो यो बाटोमा चाहिँ कति पैसा लगाउनु भएको छ?
अहिले बाटोको लागि चाहिँ 5,72,960।
यो पैसा चाहिँ कसरी यहाँहरूले बचत गरिरहनु भएको छ, कसरी जुटिरहेछ?
हामीले प्रत्येक महिनाको 50-50को दरले पैसा उठाउँछौँ अनि हामीले गाउँमै लगानी गर्छ सदस्यहरूभित्र, बाहिर पठाउँदैन हामी।
कति छन् सदस्यहरू?
सदस्य अहिले चाहिँ 24 जना छौँ।
सर, हाम्रो यो बाटो बनाउनको लागि हामीले गएको वर्ष हामीले चाहिँ कैलाश गाउँपालिका वडामा हामीले चाहिँ निवेदन राखे, गाउँपालिकामा हामीले निवेदन राखे। गाउँपालिका र वडाले हाम्रो यो कैलाश चारको यो लाउटी हुँदै यता गरगाल चामखानी यो कैलाशको के भन्छ नामतार जोड्ने बाटोलाई योजना हालिदिएर नदिएपछि अब हामीले गरेको काम, हाम्रो गरेको योजना कसैले नगरिदिँदो रहेछ भनेर हामी यहाँ गाउँमा बसेर गाउँको साथीहरू सबै छलफल गराएर देउराली समूहबाट 5 लाख रुपियाँ पैसा र अरू तपाईँको गाउँबाट उठाएको पैसाले गरेर हामीले र गाउँपालिकाबाट हामीलाई चाहिने 500 लिटर तेल दिएका छौँ। त्यसपछि गएर हाम्रो उसले खानीले चाहिँ हामीलाई ब्रेकर मिसिनको ब्रेकर उपलब्ध गराइदिनु भएको छ। त्यति मात्रै नभएर जस हामीलाई राक्सिराङ गाउँपालिका 3 लौटीको समाजसेवी पूर्व अध्यक्षहरूले, निवर्तमान अध्यक्षहरूले पनि धेरै सहजीकरण गरेर हामीलाई चाहिँ यो बाटो सरसफाइ गरेर छिर्नको लागि हामीलाई सहायता गर्नुभएको छ। र हामीसँग जति पनि नभएको पैसाहरू पनि हामीले चाहिँ आफ्नै बिहान बेलुका छाक गाह्रो भएको अवस्थाहरू ठाउँबाट पनि 2000 3000 उठाएर हामीले चाहिँ यो बाटोलाई जोडेका छौँ। स्थानीय सरकार वडाले पटक पटक हामी यहाँको चेपाङ तमाङ हामी पछाडिको जातिहरूले चाहिँ के भन्छ धेरैचोटि हामीले बजेटको लागि माग गर्दाखेरि हाम्रो सुनाइ नभएको कारणले गर्दाखेरि चाहिँ बिरामी भएको अवस्थाहरूमा, महिला डेलिभरी भएको अवस्थाहरूमा बोक्नलाई हाम्रो चाहिँ बालबच्चा हरेक कुरा जहाँ भए पनि जानको लागि बाटोघाटो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बनाएको छौँ सर।
कति पैसा लाग्यो, कति किलोमिटर बाटो बनाउनु भएको छ, कति समय लाग्यो?
अहिलेसम्म हामीले चाहिँ पैसाको कुल रकम चाहिँ 11 लाख चान्चुन पैसा, 11 लाख चान्चुन पैसा लागेको छ। हामीले चाहिँ सुरु गर्दै गएको मिति चाहिँ हामी मितिमा चाहिँ 2081 1 महिना हामी 18 गतेबाट काम सुरु गर्दै जाँदाखेरि 2081 2 महिना हामी 20-21 गतेसम्म लाग्यो। किनभने बिचमा समय हाम्रो ग्याप रहेको चाहिँ हामीले मान्छेले बोक्नु परेको थियो तेल। यहाँ बाटो उता यताबाट बाटो बन्द भइसकेको छ। स्थानीय सरकारले जुन यता तेल ल्याउनु पर्ने बाटोमा स्ल्याब ढलान भनेर हालिदियो, जुन या त हाम्रो चाहिँ राजमार्ग जस्तै तपाईँको चाहिँ बजार जाने बाटो नभइकन यतातिर उल्टो बाटो हालिदिएपछि हामीले चाहिँ तेल बोक्नु परेको कारणले गर्दाखेरि समय अलिक लागेको थियो। र हामीले अनुमान यहाँ हाम्रो प्राविधिक कुनै चाहिँ ऊ छैन, यहाँ एस्टिमेट छैन। हामीले अनुमान ओपन ट्र्याक खुल्ला गरेको 2.5 किलोमिटर र हाम्रो पूर्व अध्यक्ष टङ्कबहादुर मोक्तानज्यूको कार्यकालमा चाहिँ यो डिपिआर भएर चाहिँ यो गरेको 1.5 किलोमिटरको सरसफाइ गरेर यो बाटो बनाएको छु सर।
जस्तो यो बाटो बनेपछि अब कति यहाँका चाहिँ जनतालाई राहत भयो, लाभान्वित हुने भए, कहाँ कहाँ पुग्न सजिलो हुने भयो?
हामीहरूले चाहिँ जस यो बाटो बनिसकेपछि यहाँको जनताहरूले चाहिँ जस घरबाट हामी बजार जानको लागि चाहिँ 2000 रुपियाँ छुट्टै, एक बोरा चामल किन्नलाई 2000 छुट्टै, खर्च 2000 लिएर हामी जानु पर्थ्यो। र यहाँ लाभान्वित भनेको नै अहिले गाडीहरूलाई फोन गरेर कन्ट्याक्ट गरेर चाहिँ अहिलेको कन्ट्याक्ट गरेपछि गाडीवालाहरूले चाहिँ घर घरमै गाडी भाडाको पैसा लिएर हामीलाई 2500सम्ममा चामल ल्याइदिनु हुँदाखेरि चाहिँ एक बोरा चामल किन्दा 5000 4500 खर्च हुन्छ भने अहिलेसम्म हामीलाई चाहिँ 2500 बराबरमा एक बोरा चामल जस्तै चाहिँ तरकारीहरू के के बजारी सामानहरू चाहिँ ओसार पसार गर्नलाई सजिलो भएको छ सर।
हामी यो 4 नम्बर चाहिँ के भन्छ भने भौगोलिकको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै विकट थिए। अनि यसमा चाहिँ हामीले अहिले लगातार 3 वर्षसम्म जाँदाखेरि पनि वडाले नहेरेको कारणले गर्दाखेरि यहाँको अभिभावकहरूले चाहिँ आफ्नो व्यक्तिगतबाट खर्च गरेर यहाँ बाटो बनाउनु भएको छ। किनभने यहाँ धेरै समस्या थियो। कैलाश चार भने चाहिँ हामीले बुझ्दाखेरि चाहिँ धेरै भूगोलको कारणले गर्दाखेरि धेरै विगत थियो। अनि यो ठाउँमा हामीले धेरै सङ्घर्ष गर्नुपर्ने थियो। अनि यहाँको अभिभावकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने अभिभावक आफू आफै नै जुटेर आफू आफै एक भएर चाहिँ उहाँहरूले लगानी लगाउनु भयो। उहाँहरूले गर्नुपर्ने काम चाहिँ के छ भने उहाँहरूको लागि मात्रै होइन, यो सानछिराङ देउतिसको लागि पनि उहाँहरूले सर्च गर्नको लागि उहाँहरूले धेरै गर्नुभयो। र मैले कुरा उठाइरहन्थेँ, वडा मभन्दा ठुलो हाम्रो वडा अध्यक्षले पनि खबर गरिरहन्थ्यो। हाम्रो पहिला 2074 सालदेखि हाम्रो जुन टङ्कबहादुर मोक्तानज्यू हाम्रो अध्यक्षदेखि नै यो बाटो बनेको थियो। त्यो बेलादेखि हामीले आएको यो बाटो चाहिँ हामीले बजेट छुटाउनु भएन। मैले चाहिँ बार बार उठाएको थिएँ, मेरो कुरा चाहिँ सुनाइ हुने थिएन। हाम्रो गाउँपालिकामा पनि वडामा पनि सुनाइ हुने थिएन। त्यही कारण चाहिँ हामीलाई दुःख लागिरहेको थियो। हामीले कुराकानी गरिरहन्थ्यो हाम्रो केशव मोक्तान अनि हाम्रो विष्णुलाल हाम्रो भेनाज्यू, उहाँहरूले चाहिँ हाम्रो रामसिंह अङ्कल, उहाँहरूले चाहिँ दुःख गरेर यस ठाउँसम्म जानुभयो। मलाई चाहिँ अहिले गर्व गरेको चाहिँ हामीले प्रतिनिधि भएर पनि हामीले यो ठाउँको कुराहरूलाई निभाउनु नसक्दाखेरि चाहिँ म आफूलाई पनि दुःख लाग्छ र हाम्रो कुरा पनि नसुनाइँदाखेरि चाहिँ दुःख लाग्छ। अनि किनभने हामीले प्रदेश सरकारले पनि हामीलाई, किनभने बाटो त खनिदिएको छ, हामीले 6 मिटरको बाटोमा नयाँ ट्र्याक 6 मिटरको बाटोमा चाहिँ खनेर स्यालेप हाल्ने ठाउँमा कुनै ठाउँमा चाहिँ बजेट चाहिँ पारेको चाहिँ हाम्रो यो बाइफुको त्यो चाहिँ हामीले 3 मिटरमा स्यालेप हालिदिएको छ। त्यसमा हाम्रो कुरा नसुनेको कारणले यो चाहिँ जुन माथिको तहहरूले चाहिँ बुझिदिनुहोस् र यो गाउँको भौगोलिकको कारणले यो गाउँको जनता, यो गाउँको अभिभावकहरूको पनि कुरा सुन्दै भयो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। धन्यवाद।
आज हामी यस गाउँमा बसेर जति पनि चेपाङ बस्ती हो यो, यहाँ चाम्पान टोलदेखि चेपाङ बस्ती तलै ठ्याक्कै खोलाघारीसम्म छ र यतादेखि माथि गयो भने हाम्रो तामाङ दाजुभाइ बस्ती छ। र हामी एकै ठाउँमा बसेर एउटै माछाको दह भएर पनि आजको दिनसम्म यहीँ जन्मेर यहीँ हुर्केर पनि हामीहरूले बाटोलाई निगरानी दिन सकेको थिएन। र आज यता बाटो खुलाउने भन्दा भन्दा पनि हामीलाई नेपाल सरकारले पनि नदिएको होइन, बजेटहरू त छुट्याएको हो, तर त्यो बजेट हामीले सदुपयोग गर्न नजानेको हो कि र ठिक ठाउँमा हामीले गर्न नसकेको हो कि यता खाले खोलै बाटो बनाउनु पर्छ भन्ने चाहनाले यतै बाटो बनायौँ र हामीलाई महत्त्वपूर्ण बाटो चाहिएको थियो, यही बाटो थियो। हामीलाई बिरामी हुँदा, आराम बिराम हुँदा पनि यतै बाटो लानुपर्ने। अनि यता कालीकटारतिर पनि हस्पिटल छ, तर त्यतातिर जानलाई असार साउन लागेपछि खोला सक्दैन, बाढीले सक्दैन। त्यसै कारण हाम्रो प्रायः जस्तो विद्यार्थीहरू पनि यतै पालासीतिर नै हामीले बच्चाहरूलाई पनि राखिरहेका छौँ। र यो बाटो चाहिँ हाम्रो चाहना थियो। योभन्दा 2 वर्ष अगाडि पनि हामीले आफ्नै व्यक्तिगत नै भनौँ, हामीले जो सर्वदान जस्तो नै व्यक्तिगत नै हामीले खनेर पहिला पनि अटो छिराउनेसम्म चाहिँ हामी गरौँ भनेर हामीले जति पनि बल गर्यो, तर हामी मानिसले गरेको अलिक त्यहाँ प्रयास पुगेन, बल पुगेन होला। र यो यसपालि चाहिँ हाम्रो केशव मोक्तान हुनुहुन्छ अङ्कल, हाम्रो यहाँ बाजे हुनुहुन्छ, रामसिंह बाजे हुनुहुन्छ र विष्णु अङ्कल पनि हुनुहुन्छ। सबैजनाको पहलले गर्दा यसपालि चाहिँ हामीले यो बाटोलाई जसरी हुन्छ हामी आफै जुताउँ है, आफ्नै गाउँ आफै बनाऊ, हामीले कसरी हुन्छ आर्थिक सहयोगले गर्न सक्छौँ कि हामीले मानवीय सहयोगले गर्न सक्छौँ कि हामीले एकजुट हौँ है भनेर अङ्कलले भन्नुभयो। यहाँ हाम्रो केशव मोक्तान अङ्कलले। अनि उहाँले भनिसकेपछि यस्तो समय छ, मौसम छ यस्तो, न नयाँ न पुरानो हुँदैछ, हामीले कसरी आर्थिक जुटाउने त, हामीले आर्थिक दिन त सक्दैन होला पक्कै पनि भनेर हामीले भन्दाखेरि जसो तसो हामीले 2 छाक टारेर भए पनि बच्चाहरूलाई एक छाक किन खान नपाओस्, बाटो जसरी पनि हामीले बनाउनै पर्छ भनेर लागि पर्नुभयो। र हामीले साँच्चै नै जति सहयोग व्यक्तिगत नै जति सहयोग जति सक्छ हाम्रो सहयोग दिएकै छौँ, दियौँ पनि। र हामीले त्यति मात्रै नपुगेर अझै पनि हामीलाई त्यो अभाव नै छ होला जस्तो लाग्छ मलाई कुरा सुनिरहँदा। तैपनि हामीले यो बाटोलाई ठ्याक्कै लाउटीसम्म पुर्याउन सफल भएँ।
गएर केही फरक परेन। यो काम गर्न जाउँ, कुटो कोदालो बोकौँ, बाटो गरी खनौँ, मैले पहिला नै त्यो यो टङ्गाबहादुर मुक्तानजीले पैसा दिएको थियो, कोरोनाको बेलामा सामान दिएको थियो। त्यो बेलाको बाटोलाई ल यति रुपियाँ म दिन्छु, ठेक्कामा खान्थ्यो ठिटाहरू, त्यो पनि कुरा राख्यौँ। तर त्यो कुरा ठिटामिठा अलिकति फुर्सद अलिकति मिलेनौँ। पछाडि हामी यो रामसिंह मुक्तानलाई थिङलाई के गर्यो भनेदेखि ल भएन, अब हाम्रो समूहमा पैसा यति रुपियाँ छन्, यति हजार यति लाख रुपियाँ छन्, त्योभन्दा पछाडि नपुगेको म गाउँको इष्टमित्रलाई यो अनिकालको समयको पैसा जोड जम्मा गर्नलाई म अगाडि बढ्छु भनेर हिँड्यौँ। हिँडेर ठिटामिठाले ल दाजुभाइ भाइ मुठी दान दिउँ, तपाईँले चर्चमा सङ्गति बस्दाखेरि एउटा मुठी सट्ट 5 रुपियाँ हाल्छ भने त्यस्तै पाराको चाहिँ हामीलाई दान दिउँ, हामी बाटो खानौँ, हामी अगाडि बढौँ, हाम्रो आँगन आफै बढारौँ, त्यस्तो खालको कुरा राख्यौँ। ठिटामिठा जमाइजना हुन्छ मामा गरौँ भन्ने खालको लाग्यो। त्यहाँदेखि विष्णुलाल चेपाङ अनि रामसिंह थिङ हामीजना यहीँ एकछिन 5 मिनट जस्तो त्यस्तै ग्रुपमा बसेर एउटा मिटिङ बोर्ड मिटिङमा त बस्यौँ। ल म 1 घन्टा, म आधी घन्टा, म यति सहायक यति सहायक भन्यो। त्यति सहायक गर्दा गर्दा नै हाम्रो एउटा 2,75,100 भएछ पैसा सहायक मात्रै। अनि त्यति भइसकेपछि त्यो पैसाले हामीले जम्मै तेल किने, तेल किन्यो। तेल किनेपछि पछाडि के गर्यो भनेदेखि पैसा त पुगेनौँ। अनि हाम्रो यो बाबु भाइ सुरेश अनि हाम्रो उहाँले पनि तेल बोक्ने सहयोग थियो कि र हाम्रो बाबुलाल सानो उहाँको चाहिँ ट्र्याक्टरले। अनि पैसा पाउँदैन दाजुभाइ, फ्रीमै बोक्नु पर्यो, हामी पुरै पीडित छौँ र भन्यो। ए ठिकै छ काका, हामी बोक्दैौँला भन्ने खालको जम्मैजनाको शब्द एउटै भइसकेपछि कुनै कुनै चाहिँ हाम्रो गाउँकै इष्टमित्रले अब झस्सा जस्सा यस्तो अरली कानाले घोच्या जस्तो पनि गऱ्यौँ। त्यसमा चाहिँ हामी माइन्ड गरेनौँ, बिन्ती छ हामी गर्दैछौँ, हामी जसरी छिर्दिन्छौँ भनेर हामी त्यस्तै गयो। त जाँदा जाँदा नै एउटा हामीलाई पछाडि आएर यो सरसफाइको बेलामा हामीलाई चाहिँ त्यो चाहिँ एकदम ठुलो गुण भएको चाहिँ यो राक्सिराङ गाउँपालिकाबाट पैसै तिरिने हामीलाई मिसिन नपाएको अवस्था थियो। कहाँबाट ल्याउने मिसिन, कहाँ खोज्न जाने मिसिन। अनि राक्सिराङ गाउँपालिकामा हामीलाई 13 घन्टा मिसिन दियो। राक्सिराङ गाउँपालिकाले 12 घन्टाको मात्रै पैसा लियो। त्यो पनि हामीलाई एकदम ठुलो राहत छ, उहाँको लागि हाम्रो धन्यवाद छौँ। त्यहाँदेखि लगायत आएर लालीगुराँस प्राली लिच्ची सिमेन्टले ब्रेकर हानेको पैसा तर लिएको छैनौँ। 14 घन्टा ब्रेकर हान्यौँ, त्यो पैसा पनि लिएनौँ। अनि गाउँपालिकाले 500 लिटर तेल हालिदियो, त्यो पनि हाम्रो ठुलो राहत छौँ, ठुलो राहत छौँ। यहाँ गाउँपालिका उपाध्यक्ष, अध्यक्ष, वडा अध्यक्ष नपुगेकोमा नुन हालेको नहालेको तरकारी खाएको जस्तो भइरहेछ हामीलाई। हामीलाई अहिले यो बाटोमै अझसम्म गाउँपालिकाको कामकाजहरू अझै थुप्रै बाँकी छौँ। नाला काट्ने बाँकी छौँ, बढाउने बाँकी छौँ, ग्राभल गर्ने बाँकी छौँ, सबै थोकहरू। त्यसमा गाउँपालिका चाहिँ पुनः ध्यान जानु पर्यो। हामीले त यो त गाउँपालिकाको एउटा नजर त्यहाँ परोस् भनेर एउटा आँखा खुलाइदिएको मात्रै हो। हाम्रो धेरै कामहरू बाँकी नै छौँ। त्यो कामहरूलाई अब स्कुल त्यस्तै बिजोग छौँ, खानेपानी लगभग लगभग अन्तिम अन्तिमै छ। यहाँ यो ठाउँमा चाहिँ खानेपानी त्यति छैन, स्वास्थ्य त्यस्तै छौँ। त्यो ठाउँको यो ठाउँको विकास हेरौँ भने मात्रै खानेपानीको मात्रै, खानेपानी त टोइलेट चाहिँ ठिक ठिकै छैन। टोइलेट र यो चर्पी र खानेपानी चाहिँ एकदम सहज नै भएको छौँ। अरू चाहिँ हाम्रो लागि एकदम समस्या छ। त्यसमा यो हाम्रो पत्रकार मित्र दाजुभाइले त्यहाँ चाहिँ एकदम पहुँच पुर्याउनु पर्यो, जहाँबाट हुन्छ हामीलाई चाहिँ जुटाउनु पर्यो।
यो खण्ड हेरेपछि तपाईलाई पक्कै लाग्छ यहाँका बासिन्दा आफैले पैसा उठाएर बाटो बनाउन सक्ने भएका छन्। 11 लाख रुपैयाँ उनीहरूले उठाएका छन्। पैसा दिनेहरूको नाम बाटोमा लेखेर पनि टाँसेका छन्। र मलाई थोरै थोरै लाज लागिरहेको छ। म त्यही गाउँबाट हुर्केर यहाँसम्म आएको हुँ, त्यही बाटो हुँदै स्कुल पढेर यहाँसम्म आएको हुँ। त्यो लेखिएको लिस्टमा मेरो पनि नाम छैन। मैले पनि थाहा पाइनँ कि त्यहाँ बाटो बन्दैछ, मैले केही पैसा दिनु पर्थ्यो। मलाई बहुत लाज लागिरहेको छ। त्यो बाटो बनाउनेहरूको लिस्टमा कैलाश गाउँपालिका त्यहाँका सरकारहरूको पनि नाम देखिएन। अब मलाई जस्तै उहाँहरूलाई लाज लाग्छ कि लाग्दैन होला। यो बाटो बनाउन खटिने दुईजना जनप्रतिनिधि पनि हामीले हिजो भेट्यौँ। त्यहाँ एउटा सामान्य कार्यक्रम भएको थियो। स्थानीय जनताले आफैले बाटो खने, आफैले चाहिँ बाटोको हिजो उद्घाटन गरे। हामी पत्रकारहरूलाई हेटौँडाबाट बोलाउनु भयो, हामीले उहाँहरूको भावना समेट्यौँ। कैलाश गाउँपालिकाका पूर्व अध्यक्ष टङ्क मोक्तान र राक्सिराङ गाउँपालिकाका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष बाबुलाल स्याङतान, यी दुईजना तामाङ युवाहरू पूर्व जनप्रतिनिधिहरू यो बाटो त्यहाँ बन्नुपर्छ भनेर लागिरहनु भएको थियो। उहाँहरूको पनि कुरा सुनौँ र यो बाटोले अब त्यहाँका जनतालाई कति राहत हुन्छ, कति उनीहरूको चाहिँ खुसीको अनुभूत हुन सक्छ, सम्भावनाहरू के छ, सपनाहरू के छ, त्यो पनि अलिकता हामी पर्गेलौँ।
यहाँहरूले समुदायबाट 11 लाख रुपियाँ यो रकम सङ्कलन गरेर त्यसपछि स्थानीय सरकार, केही बुद्धिजीवी, समाजसेवी सबैको सहयोगमा यहाँहरूले यो बाटो यहाँले यो निकास गर्नुभएको छ। यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त यो बाटो अहिले हामीले सिम्पानी सर्खेत हुँदै यो कैलाश गाउँपालिकाको भारता हुँदै त्यस पछाडि एउटा यो बाटो आदमघाट जोड्ने जुन ट्र्याक छ, यो बाटो आइरहेछ, अहिले यहाँ हामी छौँ। त्यसै गरी अहिले हामी यहाँ जुन चम्पाखानी धुसराङमा छौँ, यो बाटो लाउती हुँदै यो सिम्पानी सर्खेतको लाउती हुँदै यो गर्खालबाट यो चम्पाखानी हुँदै त्यसो कैलाश गाउँपालिका जाने यो एउटा ट्र्याक पनि यहाँनिर छ। यो हिसाबले यो ग्रामीण अन्तर्गतको यो पछि ग्रामीण सडक यो विस्तारले चाहिँ के विकास यहाँ के देखिन्छ भने जस्तै यो बाटो खुल्दाखेरिको अवस्थामा अहिले हामी यहाँ बसिरहेको छौँ। यो एकदम चर्को गर्मीमा पनि अहिले हामी यहाँ बसिरहँदाको महसुस के गर्यो भने के देखिरहेछ भने जस्तै हेटौँडामा हुने पाँच तले घरमा हुने त्यहाँको हिसाबले आर्थिक हिसाबले करोडपति हिसाबले धनी होला र यहाँ तपाईँहरू यहाँ प्राकृतिक हिसाबले धनी हुनुहुन्छ। त्यस्तै त्यहाँ बस्ने पाँच तला घर भएको करोडपति त्यहाँ बस्न सकिरहेको छैन, लाभखुटेर टोकेर त्यो एकदम अहिले एकदम अप्ठ्यारो अवस्थामा बसिरहेको छ भने यहाँ तपाईँ प्राकृतिक हिसाबले यति राम्रो सुन्दर ठाउँमा अर्ग्यानिक चिज खानेकुराहरू खाएर तपाईँ बस्न सक्नुहुनेछ। त्यो हिसाबले पनि भोलि यो समुदायको विकास तपाईँ हामीले नै गर्ने हो। र अर्को कुरा यहाँ के देखिरहेछ भने यो बाटो निकास सँगसँगै यो विकास भएको छ, अलिअलि विनाश पनि छ। यो मैले पनि बिहोरेको हो। अलिक अगाडि यहाँ कैलाश निवर्तमान गाउँपालिका अध्यक्ष टङ्क दाइ पनि यहीँ हुनुहुन्छ। उहाँहरू हामी म वडा अध्यक्ष हुँदाखेरि यो सिम्पानी सर्खेतबाट माथि यो आदमघाट जाने सडकको लाउतीबाट गर्खालसम्मको ट्र्याक ओपन गरिँदाखेरि लाउतीकै 7 घर मोटामोटी त्यो बस्ती विस्थापित हुने अवस्थामा पुगेको थियो। बाटो खन्यो, विकास भयो, विनाश पनि पुग्ने अवस्थामा भइसकेको थियो। उहाँहरू आउनुभयो, यो 7 घरलाई तपाईँले कहाँ व्यवस्थापन गर्ने, हामी अन्तिम चरणमा छौँ, यो डुबानमा पर्ने भयो भनेपछि मैले उहाँहरूलाई सम्झाएँ, यो केही दिनको लागि विकास सँगसँगै विनाश भएको तपाईँहरू नातिनुहोस्, भोलि यो तपाईँहरूसँग भएको बारीको ढुङ्गा बिक्री हुने अवस्था पनि आउन सक्छ, तपाईँहरू धनी हुन्छ, यो बाटो यो निकास दिनुपर्छ भन्ने उहाँहरू सम्झिनु भयो। अहिले त्यसको प्रतिफल यहाँनिर हामी छौँ, त्यसको निकास आइसकेको छ, यो ट्र्याक ओपन भइसक्यो। त्यसले गर्दा भोलि यहाँ के देखिएको छ सम्मान भने पत्रकार मित्रहरू पनि हुनुहुन्छ, साथीहरू अगुवा साथीहरू हुनुहुन्छ, बुद्धिजीवी साथीहरू हुनुहुन्छ। यहाँ के देखेको छ भने एउटा राम्रो गुण कहाँनिर छ भने अर्ग्यानिक चिज एकदम यहाँ अहिले हामीले दुई तिनवटा चिज हेऱ्यौँ। जस्तै यहाँ अहिले हामीले यहीँ खाना खाएर तल अलिकति निक्लिँदाखेरि यो तेजपत्ता यहाँ बारीमै यहाँ फालिरहेको अवस्था छ, हेटौँडामा यसको पैसा आउँछ। त्यसपछि यो देउराली चम्बाखानी यो धुसराङमा यस्तो चिज यो साग यति राम्रो फल्छ। त्यसपछि इस्कुस तपाईँहरूको बारीमा फल्छ, बारीमा जुनै पनि बोर्डमा इस्कुस लगाउनुहोस्, अर्ग्यानिक त्यो इस्कुस तपाईँले यहाँ डोकोमा हालेर अहिले सुमोमा यहाँ अहिले हाम्रो बोलेरो चलिरहेछ, बोलेरोको टाउकोमा हालेर पठाइदिने हो भने त्यत्तिकै बारीमा पैसा आउने चिज हो। मुठाको मुठा यहाँ साग बेच्न सकिन्छ अफ सिजनमा, काउली त्यस्तै राम्रो फल्छ भनेपछि यो बाटोले तपाईँहरूलाई एउटा सिकाइ तपाईँको उपलब्धि पनि हुन्छ। त्यसले गर्दा एउटा अप्ठ्यारो छ, विकास सँगसँगै विनाश त भइहाल्छ। के साथीको असन्तुष्टि आएको थियो, हामी पनि अहिले ट्र्याक ओपनको बेलामा आएको थियो, मकै फाल्यो भन्ने साथीको जिज्ञासा आएको थियो। केही दिन पछाडि यहाँ उपलब्धि हुँदै आउँछ। यहाँ अहिले भर्खरै हामीले देख्यौँ बाहिर कहाँको साथीहरू आएर वीरगन्जको साथी ल्याएर बरफ बेचेर यहाँ आर्थिक यहाँ पैसा कमाएर गइरहेछ भनेपछि पैसा त बाटोमै रहेछ नि, त्यो पैसा टिप्न जान्नु पर्यो पहिलो कुरा। वीरगन्जको साथी आएर यहाँ बाइकमा ल्याएर बरफ बेचेर पैसा कमाएर गइरहेछ भने चाहिँ यहाँको साथीहरूले पैसा कमाउन जान्नु पर्यो।
आर्थिक समृद्धिको लागि तपाईँहरू अगाडि बढ्नु पर्यो। पैसा यहाँ छ, त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। र अर्को कुरा, यहाँ बाटो आइपुग्यो, एउटा विकासको फड्को मारेको छ। यहाँ समुदायको हिसाबले चेपाङ बस्ती अलिक बढी भएको कारणले गर्दा सँगसँगै तपाईँको स्कुल धुसराङ स्कुललाई अलिक व्यवस्थित बनाएर यहाँको शैक्षिक स्तरले व्यवस्थापन गर्ने हो भने त्यो सडकलाई अब स्तर उन्नति सँगसँगै स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ।
मिटिङ लकमा तान्ने
अघि बिहान उपाध्यक्षसँग पनि कन्ट्याक्ट भएको, उहाँ पनि आउने भन्ने कुरा थियो, कार्यपालिकाको बैठक आउनु सक्नु भएन। यसको ध्यान केन्द्रित चाहिँ अब स्थानीय सरकारले जोड्दै जानुपर्छ, स्तर उन्नति गर्दै जाने, यहाँको शैक्षिक व्यवस्थापन अगाडि बढ्दै जाने हो भने यहाँको सबै संरचनाहरू राम्रो भयो भने तपाईँ हामी यहीँ बस्नको लागि सहज हुन्छ। त्यसले गर्दा तपाईँ हामीले नै यो गाउँको विकास गर्ने हो। बजारमा भन्दा पनि अहिले यो गाउँको व्यवस्थापन गर्दै गयो भने चाहिँ सम्पूर्ण विकास यहीँ भयो भने यहीँ बस्नको लागि सहज हुन्छ। तपाईँहरू सबै लाग्नुहोस्, यहाँको शैक्षिक हिसाबले अगाडि बढाउनुहोस्, विद्यालयले व्यवस्थापन गर्नुहोस्, शैक्षिक स्तर गुणस्तर बढाउनुहोस्, बाटोघाटोले व्यवस्थापन गर्दै जानुहोस्। त्यसले गर्दा आफ्नै गाउँ आफै बन्छ, सुखी नेपाली समृद्ध नेपाली यहीँ बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, लाग्नुहोस्। आगामी दिनमा यहाँको संरचना बाटो व्यवस्थापनदेखि स्तर उन्नतिको लागि हाम्रो तहबाट हाम्रो व्यक्तिगत हिसाबले अथवा संस्थागत हिसाबले के गर्नुपर्ने कुरोहरू यहाँहरूले गर्न चाहन्छु।
बिचमा जुन यो बाटोको कुरा, विशेष गरी यो बाटोको कार्यक्रम भएकोले आज म बाटोकै कुरा गर्छु। यो यस्तो सपना देख्यौँ हामीले नामटारबाट, नामटारमा उत्पादन भएको सारा सामान हेटौँडा भएर मनरी भएर नारायणघाट पुग्नुभन्दा यही बाटोबाट यो लिक्चे, स्यानसेराङ, यो देउतिस, यो बाटो हुँदै लाउती मनरी हुँदै अब नारायणघाट पुर्याउने र यसलाई एउटा चाहिँ मेरुदण्ड, सडकको एउटा मेरुदण्डको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामी लाग्यौँ। अनि दोस्रो सिम्बानी सर्खेत हुँदै काठमाडौँ चन्द्रगिरीको बाटो पनि यही बाटोबाट जोड्ने भनेर हामीले योजना बनायौँ। काम गर्ने क्रममा त्यति सहज थिएन, विभिन्न किसिमको बाधा अडचनहरू आइपऱ्यो। तैपनि हामीले अहिले अन्तिममा आएर यो बाटो जोड्न सफल भयौँ। तपाईँहरूलाई अन्तिमसम्म मैले सहयोग गर्न सकिनँ, तर मेरो जुन सपना थियो त्यो तपाईँहरूले घर घरबाट मुठी मुठी दान गरेर तपाईँहरूले जुन सहयोग गरेर अगाडि बढ्नुभयो र हाम्रो सपना एक किसिमले पुरो भएको छ। तर यत्रो तपाईँले जनश्रम गरिरहँदाखेरि गाउँपालिकाले यो नजरअन्दाज गरेको, देखे पनि नदेखे जस्तो गरेको विषयप्रति हामी सबै दुखी छौँ। आज यो अनिकालको बेलामा तपाईँहरूले आफ्नो छोराछोरीलाई खाना खुवाउनु पर्ने पैसा, चामल किनेर खानुपर्ने पैसा तपाईँले बाटोघाटोमा लगानी गर्नुभएको छ। यो किन गाउँपालिकाले यसरी चाहिँ अन्देख गरिरहेको छ, नदेखा जस्तो गरिरहेको छ भन्ने बारेमा हामीले एकपल्ट गाउँपालिकातिर फर्केर हेर्छौँ। गाउँपालिकाले पनि आफ्नो कामहरू गरिरहेको छ, अहिले गरिरहेको छ, हिजो हामीले पनि गरेको थियो र उहाँले पनि गरिरहनु भएको छ। तर फरक यहाँ के छ भनेदेखि अहिले गाउँपालिकाबाट हुने ठेक्काहरूलाई हेर्ने हो भनेदेखि हामी अचम्म पर्छौँ। विगतमा हामीले गाउँपालिकामा थुप्रै योजनाहरू ठेक्काबाट मार्फत, उपभोक्ता मार्फत काम सञ्चालन गऱ्यौँ, त्यसको फरक तरिकाले हामीले काम गर्थ्यौँ। तर अहिले गाउँपालिकामा तपाईँले भन्नै पर्ने कुरो के छ भने, मैले उहाँहरूलाई यो आरोप होइन, गाउँपालिकाले ठुलो ठुलो रकमको योजनाहरू ठेक्का गरिरहेको छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, नामटारबाट कुमालटारसम्म आउने एउटा 4 करोडको बाटो ठेक्का भएको छ। त्यो बाटो ठेक्का गर्ने क्रममा तपाईँको बिलो चाहिँ 2% छ कि। त्यस्तै गरेर तपाईँको माने भन्ज्याङ अथवा अल्छी सडक ठेक्का गरेको छ, त्यसको बिलो चाहिँ 2% छ कि, 3% छ कि। अब कुमालटारदेखि कालीटारसम्म एउटा ठेक्का भएको छ प्रदेश सरकारले, त्यसको घटाघट बिलो चाहिँ 22% छ कि। त्यो कुमालटार नामटारको त्यो बाटोको ठेक्कालाई दाँजेर हेर्ने हो भनेदेखि 20% फरक छ कि। तपाईँहरू मान्नुहोस्, 4 करोडको बाटोमा ठेक्का गर्दाखेरि 20% हिसाब गर्नुहोस् कति हुन्छ, 80 लाख रुपियाँ तपाईँको नीतिगत भ्रष्टाचार भएको छ कि त्यहाँ। उहाँहरू त्यस्तो ठेक्का गरेर चाहिँ तपाईँको बजेट अन्ततिर मोडेर उहाँहरूले चाहिँ भन्नुपर्दा उहाँ आरोप होइन, देखिएको कुरा छ। त्यही प्रदेशको ठेक्का हेऱ्यो 22% फरक छ, त्यही गाउँपालिकाले गरेको ठेक्का 2-3% फरक छ। एउटा एउटा योजनामा 80-80 लाख रुपियाँ उनीहरूले नीतिगत भ्रष्टाचार गरेर बसिरहेको छ। तर यहाँ जनताले रगत पसिना बगाएर यो बाटो खोलिरहेको उनीहरूले देख्दैनन्। हेर्नुहोस्, यो एकदम कैलाशको तितो यथार्थ हो। तपाईँले अहिले पनि तपाईँ नामटार जानुहोस्, त्यहाँ हुटिङ योजना बोर्ड टाँसेको छ, 4 करोडको ठेक्का 3 करोड 86 84 85 लाख कतिमा सम्झौता भएको छ। त्यही अलि पर आउनुहोस्, 18 करोडको ठेक्का भएको छ, त्यहाँ 4 करोड छोडेर चाहिँ ठेक्का सम्झौता भएको छ। यति मात्रै हामीले बुझ्यो भने पनि गाउँपालिका के गरिरहेको छ त अहिले भन्ने कुरा हामीले प्रष्ट बुझ्न सकिन्छ। यसलाई यो कार्यक्रमले एक किसिमको खबरदारी गरिरहेको छ। यो कार्यक्रमले पक्कै पनि उनीहरूलाई ज्वरो आउँछ।
एकपटक तपाईँले सोच्नुपर्ने, सोध्नुपर्ने। अहिले योजना निर्माणको बेला छ, तपाईँलाई के चाहिन्छ अब भन्ने दिन भोलि आउन सक्छ। किनकि जुन तपाईँले साहस गर्नुभयो, जुन यो अनिकालको बेलामा तपाईँले जुन पैसा जुटाएर बाटो खन्नुभयो, अहिले तपाईँको एकल फोन गरे घरमा 5-10 लाख योजना पर्ने बेलामा तपाईँलाई त्यो उपेक्षा गरे पछाडि तपाईँले आफैले पैसा जम्मा गरेर 11-11 लाखको बाटो खन्नु भएको छ। यो राज्यलाई नै चुनौती हो, गाउँपालिकालाई मात्रै होइन, प्रदेश सरकार केन्द्र सरकारलाई पनि एउटा चुनौती हो। र तपाईँले जुन चाहना राखेर हामीले गरेको कामको चाहिँ प्रचार प्रसार गरिदिनु पर्यो अध्यक्षजी, लौ न तपाईँले सहयोग गर्नु पर्यो भने पछाडि यो मेरो पनि सपना, तपाईँ हामी एउटै सपना भएको भएर आज हामी यो ठाउँमा हिजो यो बाटो खुल्ने बेलामा हामीलाई नजिकबाट सहयोग गर्नुहुने हाम्रो बाबुलाल जी पनि हुनुहुन्छ। र हिजो यी हाम्रो आजको यो पत्रकार मित्रहरू हिजो पनि हामीसँगै हुन्थ्यो। हामी जहाँ जहाँ भए पनि यो भेगलाई हामीले आफ्नो ढङ्गले हेरिरहेको थियौँ। र आज जुन तपाईँहरूले हामी बाहिर हुँदा पनि, हामी सत्ताभन्दा बाहिर हुँदा पनि जुन तपाईँहरूले यो कामलाई निरन्तरता दिनुभयो, हामी एकदमै हाम्रो मात्र तपाईँहरू मात्रै होइन, यो हाम्रो पनि खुसी हो, किनकि हाम्रो सपना थियो हिजो। र त्यस्तै यो बाटो भइसके पछाडि अब मैले अघि नै भाइहरूसँग कुरा, अब यो वर्षलाई तपाईँले 2 घरा खुर्सानी रोप्नुहोस्, दुई घरा चाहिँ साग रोप्नुहोस्। प्रत्येक घरले त्यो के हुन्छ, व्यावसायिक हुन्छ। अनि यहाँबाट दैनिक एक गाडी साग जान्छ, एउटा बोलेरोभरि साग जान्छ या एउटा अटोभरि साग जान्छ, 5 बोरा खुर्सानी जान्छ दैनिक। अब हाम्रो गाउँमा पैसा आउँछ कि यो हाम्रो चाहिँ उत्तर पूर्व उत्तर पश्चिम फर्केको जमिन, यहाँ तपाईँहरू खुर्सानी रोप्यो भने खुर्सानीको चिचिला चाहिँ कुहिएर झर्दैन, यहाँ खुर्सानी अति नै राम्रो हुन्छ। तपाईँहरू यहाँ अग्लो छ, माथि चम्पाखान देउराली माथि जाँदाखेरि तपाईँको चैत वैशाखसम्म तपाईँले साग बेच्न सक्नुहुन्छ। तपाईँहरू एक गाडी चाहिँ साग तपाईँको सुनाचुरीदेखि मनरीसम्म बेच्दै आउँदाखेरि तपाईँको बेलुकी यहाँ घरमा पैसा आउँछ। हेर्नुहोस्, त्यही भएर अब हामीले यो खनेको बाटोमा अब यो ड्यु, बियर, डन, कोक मात्रै बोक्ने होइन, पहिला हामीले यहाँको उत्पादन लानु पर्यो अनि पैसा भित्राउनु पर्यो। आज उहाँले बरफ ल्याएर हाम्रो पैसा लिएर गइरहेछ, अब हामी पनि उत्पादनमा जोड्नु पर्यो। हाम्रो बारी कान्लालाई अब हामीले सुधार गर्नु पर्यो। हाम्रो बारी भत्किरहेको छ। हाम्रो अहिले के भएको छ भने पहिला पहिला चाहिँ तपाईँको फागुन लाग्दा नलाग्दै हामीले बारीको पर्खाल भत्किएको टुटेको पर्खालहरू लगाइसक्थ्यौँ, तर अहिले त्यो गर्न छोडेको छ। अब त्यसलाई पनि हामी सुधार गरौँ। हाम्रै ठाउँमा हिरा फल्छ। यो बाटोको माध्यमबाट हामीले हाम्रो ठाउँको समृद्धि ल्याउन सक्छौँ, हाम्रो जीवनस्तर परिवर्तन गर्न सक्छौँ। र आगामी दिनहरूमा तपाईँहरूको यो कामको लागि हामी जहाँ बसे पनि जहाँ भए पनि आखिर हामी त एउटै गाउँपालिकाभित्र छौँ। तपाईँहरूको काममा हाम्रो निरन्तर साथ सहयोग रहन्छ। यिनै टिम हो तपाईँहरूलाई सहयोग गर्ने। हाम्रो पत्रकार साथीहरूदेखि लिएर हाम्रो यो छिमेकी गाउँपालिका मित्रहरू सबैसँग हामी समन्वय गरेर यो भेगै हिसाबले हाम्रो यो समृद्धिको लागि यो बाटोको माध्यमबाट हाम्रो जीवनस्तर परिवर्तन गर्न नयाँ सोच नयाँ ढङ्गको साथ लागौँ। हाम्रो एकदमै सम्भावना छ। यहाँ विशेष गरेर हामी पशुपालन र तरकारी खेती र मसला बालीहरू यहाँ अदुवा पनि हुनसक्छ। अब यहाँ अहिले हामीले अदुवा रोप्यौँ भने अब यो असारमा चाहिँ अदुवाको त्यो बुढी भन्छ क्या, त्यो अदुवाको पहिला रोपेको त्यो निकालेर बेच्नलाई अब सहज हुन्छ, किनकि यहाँ गाडी निरन्तर आउने भयो, सर्खेतको पुल बन्दैछ। त्यो पुल बनिसकेपछि अब हामीलाई यो कुनै त्यो बर्खामा अवरोध हुँदैन। त्यसो भएकोले अब हामी उत्पादनतिर जोड दिउँ। गर्दा गर्दै भएन भने सरकारलाई गुहारौँला, हामी अर्को विकल्प खोज। तर हामीसँग धेरै सम्भावना भएको भएर अब यो बाटोकै माध्यमबाट बाटो जोडिसके पछाडि अब हामीले आफ्नो यो ठाउँको समृद्धिको लागि लागौँ। तपाईँहरूको साथमा हामी सधैँ हुनेछौँ भन्दै मेरो आजको यो शब्द अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो हिजो बुधबारको हो, आज बिहिबार पनि मैले समयमा अपलोड गर्न सकिनँ। हेटौँडामा विद्युत पटक पटक अवरुद्ध भइरहन्छ। फोन गरौँ, फोन इन्टरकमसँग जोडिएको छ, त्यो इन्टरकम पनि भनेको बेला उठ्दैन। तर त्यो गाउँका जनताको त्यो उत्साह, त्यो उमङ्ग, अनेक अवरोधहरू गाउँका एउटा वडामा, एउटा दुर्गम बस्तीमा सामान्य चेपाङ तामाङहरू जो आफ्नो पेट, आफ्नो चाहिँ मानव काटेर बाटो बनाउँछु भन्दा अवरोध गर्नेहरूको राजनीति कहाँ पुग्छ होला? त्यस्तो राजनीति गरेर मान्छे कति दिन सत्तामा टिक्छन् होला? र त्यहाँका जनताको खुसी, त्यहाँको चाहिँ उनीहरूको अनुभूति तपाईँहरूले हेरिदिनु भयो। यो एउटा गाउँको तस्बिर हो। यसले के भन्छ भने सुशासनमा काहीँ न काहीँ त्रुटि छ, स्थानीय सरकारको नियतमा भयङ्कर खोट छ। यस्तो स्थानीय सरकारले जनताको हित गर्दैन, यो सुधार जरुरी छ। उहाँहरूले बाटो खन्नुभएको छ, सामान्य ट्र्याक ओपन गर्नुभएको छ। अब त्यहाँ बिहानै त्यहाँबाट चाहिँ फर्सीको साग मात्रै पनि हेटौँडा ल्याउन सकिन्छ, चिउरी ल्याउन सकिन्छ। त्यहाँ तेजपत्ता चाहिँ बाख्राको घाँस बनिरहेको छ, हेटौँडामा तेजपत्ता बिक्री हुन्छ। अनेक सम्भावनाहरू छन् त्यहाँ। हरियो मकै छ, बिहानै ल्याएर हेटौँडा बेच्न सकिन्छ। र मुख्य कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ, हामीले त दुःख सुख गरेर 11 लाख जुटाएर यो बाटो खन्यौँ, करिब करिब 4 किलोमिटर यो बाटो बनाएर अब हामी मनरी राक्सिराङ हुँदै कैलाशको वडा नम्बर 4 गर्खाल चम्पाखरे देउरालीसम्म जोडियौँ र यो बाटोलाई दिगो बनाइदिन, यो बाटोलाई व्यवस्थित बनाइदिन बागमती प्रदेश सरकार, कैलाश स्थानीय सरकार र सङ्घीय सरकार, त्यही कैलाश गाउँपालिकाका माननीय जो प्रतिनिधि सभामा सङ्घीय सांसद हुनुहुन्छ महेश कुमार बर्तौला माननीय, उहाँको गाउँपालिकाको एउटा वडाको दृश्य देखायौँ। उहाँले केन्द्र सरकारबाट पनि केही बजेट व्यवस्थापन गरेर यो बाटो बनिदियो भने धेरै राहत हुने थियो। ती चेपाङ, तामाङ, निमुखा जनताहरूले सरकारको पनि अनुभूति गर्ने थिए। भिडियो हेरिदिनु भयो। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।